बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूको गठन प्रक्रिया तत्काल अघि बढाउन प्रमुख तीन दलबीच सहमति।
यो प्रक्रियालाई अगाडि बढाउने भनेर भन्ने हिसाबमा अगाडि गएको छ।
संकटग्रस्त सहकारी संस्थाहरूबाट ऋण लिएका ऋणीहरूलाई रकम चुक्ता गर्न सरकारद्वारा अन्तिम मौका।
अन्तिम 15 दिने सूचना उहाँहरूलाई हामीले जारी गरे।
र अन्तर्राष्ट्रिय प्रसंगमा इजरायली सेनाद्वारा आफ्नो कारवाहीमा हमास प्रमुख मारिएका हुन सक्ने बारे जाँच गरिँदै। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले हमासका प्रमुख याह्या सिनवार मारिएको सम्भावनाबारे जाँच भइरहेको जनाएको छ। गाजामा आज चलाइएको एउटा कारवाहीका क्रममा मारिएकाहरूमध्ये एकजना हमास नेता सिनवार हुन सक्ने इजरायली डिफेन्स फोर्सेस आईडीएफले जनाएको हो। मारिएकाहरूको पहिचान खुलिसकेको छैन। सिनवारलाई गत वर्षको अक्टोबर 7मा दक्षिणी इजरायलमा भएको हमास आक्रमणको प्रमुख योजनाकार मानिन्छ। उक्त घटनामा 1200 जना मारिएका थिए भने 100 भन्दा धेरैलाई बन्धक बनाइएको थियो। गाजा स्थित हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले उत्तरी गाजाको जवालियामा रहेको एउटा विद्यालयमा इजरायलले गरेको हमलामा दर्जनौं मानिसहरू मारिएको जनाएको छ। मारिनेमा केही बालबालिका समेत छन्। इजरायली सेनाले भने विद्यालय स्थित निर्देशन तथा नियन्त्रण केन्द्रमा हमास र इस्लामिक विद्रोही लडाकुहरूको बैठक भइरहेको बेला सटीक आक्रमण गरेको बताएको छ। बीबीसी संवाददाता योलान नेल भन्छिन्,
Footage from the school turned shelter in
विद्यालयबाट आश्रयस्थलमा परिणत भएको जवालिया स्थित उक्त स्थानको फुटेजमा भुइँमा रगत लागेको र पालहरूमा आगो लागेको देखिएको छ। संयुक्त राष्ट्र संघका अधिकारीहरूका अनुसार खाद्यान्न सकिँदै गएको स्थितिमा हजारौं प्यालेस्टिनीहरू जवालियामा फसिराखेका छन्। बीबीसी संवाददाताको भनाई। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली संघ ईयूका नेताहरूलाई शान्ति वार्ताका निम्ति रूसलाई बाध्य पार्नका निम्ति युक्रेनको सैन्य स्थिति बलियो पार्ने आफ्नो योजना स्वीकार्न आग्रह गरेका छन्। ब्रसेल्सको एउटा बैठकमा बोल्दै उनले प्रक्रिया छोट्याएर उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता दिन र पश्चिमी लामा दूरीका हतियारहरू प्रयोग गर्ने अनुमति दिन माग गरेका हुन्। जेलेन्स्कीले युक्रेनले अतिरिक्त सैन्य र आर्थिक सहयोग प्राप्त गर्दा रूसलाई उसैले भन्दै आएको न्यायसंगत शान्ति स्वीकार्न दबाव पुग्ने बताउँदै आफ्नो योजना नस्वीकारिएको खण्डमा पनि लड्ने बताए। बंगलादेशको एउटा अदालतले विशाल विरोध प्रदर्शनका माझ गत अगस्तमा देश छाडेर भारत पुगेकी भूतपूर्व प्रधानमन्त्री शेख हसिना विरूद्ध पक्राउ पुर्जी जारी गरेको छ। हसिनालाई उनी विरूद्ध आयोजित विरोध प्रदर्शनका बेला सयौं मानिसको मृत्यु भएको घटनामा मानवता विरोधी अपराध गरेको अभियोगमा पक्राउ गर्न तथा नोभेम्बरमा अदालतमा उपस्थित हुन आदेश दिइएको बंगलादेशको अन्तर्राष्ट्रिय फौजदारी ट्राइब्युनल आईसीटीका प्रमुख अभियोजनकर्ता मोहम्मद ताजुल इस्लामले बताए। आलोचकहरूले भने अन्तरिम प्रशासनद्वारा पुनर्गठित घरेलु ट्राइब्युनलमा अन्तर्राष्ट्रिय कानूनबारे अनुभवी न्यायाधीशहरूको अभाव रहेको बताएका छन्। र उत्तर कोरियाले देशका संस्थापक किम इल संगको जन्मवर्ष सन् 1912लाई पहिलो वर्ष मान्दै तयार पारेको आफ्नो भिन्दै पात्रोको प्रयोग गर्न बन्द गरेको देखिएको छ। यसको आधिकारिक घोषणा नभए पनि सरकारी वक्तव्य तथा संचार माध्यमहरूले जुचे क्यालेण्डर पछ्याउन छाडेका छन्। उनीहरूले अन्यत्र जस्तै ग्रेगोरियन प्रणालीको प्रयोग गरिराखेका छन्। किम इल संगको मृत्युको 3 वर्षपछि सन् 1997मा उक्त पात्रो अपनाइएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूको गठन प्रक्रियालाई तत्काल अगाडि बढाउन प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र सहमत भएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज दिउँसो बसेको शीर्ष नेताहरू सम्मिलित बैठकले आयोगका निम्ति पदाधिकारी छान्न सर्च कमिटी गठन गर्ने निर्णय पनि गरेको बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले पत्रकारहरूलाई बताए।
सर्च कमिटीलाई तत्काल पूर्णता दिएर आयोग गठनको प्रक्रिया अब अगाडि बढाउने भन्ने बारेमा नै आज छलफल भयो र त्यो विषयमा सबैको सकारात्मक बुझाइ र सबैको बुझाइ एकरूपतामा नै रहेको छ। तत्काल सर्च कमिटीलाई पूर्णता दिएर आयोग गठनको कामलाई अगाडि बढाउने समझदारी गर्नेछ।
संसदबाट पारित संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकलाई गत भदौ दोस्रो सातातिर राष्ट्रपतिले प्रमाणीकरण गरे पनि आयोग गठनको दिशामा कामहरू भएका छैनन्। शीर्ष नेताहरूबीच भएको सहमतिसँगै आयोग गठनबारे जारी अन्यल अन्त्य भएको हो त? बैठकमा सहभागी महान्यायाधिवक्ता रमेश बडालले बीबीसीसँग भने,
सत्य निरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक संशोधन जुन पास भइसकेको थियो पार्लियामेन्टबाट र राष्ट्रपतिज्यूबाट सिल भइसके पछाडि, प्रमाणीकरण भइसके पछाडि यो प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर भन्ने कुरामा कुनै विवाद थिएन। बीचमा विधा लगायतका विषयको कारणले गर्दाखेरि अलिकति छायामा परेको थियो र अब अहिले आजको शीर्ष नेताहरूको बैठकबाट फेरि यो प्रक्रियालाई अगाडि बढाउने भनेर भन्ने हिसाबमा अगाडि गएको छ।
नाम र दलगत प्रतिनिधित्वबारे फेरि विवाद त हुने होइन नि?
यसको सन्दर्भमा कुनै पनि किसिमको विवाद हुने अवस्था पनि छैन र यो विषय मेजर राजनीतिक दलहरूको सहमतिको विषयबाट अगाडि बढेको हुनाले अब पनि त्यसमा सहमतिका साथ अगाडि बढ्छ। यसमा कसैको नाम या उसको सन्दर्भमा विवाद हुने मैले चाहिँ सम्भावना देखेको छैन। बैठकमा त्यस्तो विवाद हुने या विवाद उत्पन्न हुने खालको कुनै पनि अभिव्यक्ति कुनै पनि नेताहरूबाट उत्पन्न भएको मैले पाइनँ।
मङ्सिरभित्रसम्म गठन होला त आयोग?
सर्च कमिटीले सायद एक दुई दिनभित्रै पूर्णता प्राप्त होला। पूर्णता प्राप्त गरेको मितिले 60 दिनभित्र यसले काम सम्पन्न गर्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यो समय सीमाभित्रै काम सम्पन्न हुने गरी प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबबाट आज शीर्ष नेताहरूको बीचमा छलफल भएको हो।
त्यसपछिका प्रक्रियागत कुराहरू के हुन्छन्?
सर्च कमिटी गठन भइसके पछाडि सर्च कमिटीले आफ्नो प्रक्रिया अगाडि बढाउँछ र उहाँहरूले सामान्यतया इच्छुक व्यक्तिहरूको रोस्टर आफैले बनाउन सक्नुहुन्छ, अर्थात् निवेदन प्राप्त गरेर व्यक्तिहरूको नामावली एउटा सूची तयार गर्नुहुन्छ र त्यो सूची चाहिँ सार्वजनिकको लागि खुला गरिन्छ। सार्वजनिक सुनवाईबाट जसको विषयमा विवाद उत्पन्न होला उहाँहरूको नामहरू हट्ने होला अथवा सर्च कमिटीमा परेका उजुरीहरूको सन्दर्भलाई छानबिन गरेर को को व्यक्तिहरू चाहिँ योग्य देखिन्छन्, योग्य व्यक्तिहरूको सूची उहाँहरूले बनाइसकेपछि त्यो सूचीभित्रबाट आयोग गठन हुने हो। प्रक्रिया चाहिँ यो हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण प्रक्रिया 2 महिनाभित्र सम्पन्न गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था छ
र त्यो सकिन्छ पनि।
त्यो सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको छलफलमा शीर्ष नेताहरू यो सबै प्रक्रियाहरू यही तरिकाले अगाडि बढ्छ र यसलाई हामीले अगाडि बढाउँछौँ भन्ने हिसाबबाट उहाँहरू एक किसिमले भन्यो भने ढुक्क रहनु भएको मैले पाएँ।
महान्यायाधिवक्ता रमेश बडाल। संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक पारित भएसँगै शान्ति प्रक्रियाको एउटा महत्वपूर्ण काम पूरा भइसकेको नेताहरूले अर्थ्याउँदै आएका छन्। साँझपखमा नेपाल बाहिरको एउटा विषय। इजरायली सेनाले हमासका प्रमुख याहया सिनवार मारिएका सम्भावनाबारे जाँच भइराखेको जनाएको छ। गाजामा आज गरिएको कारवाहीका क्रममा मारिएका मध्ये एकजना हमास नेता हुन सक्ने इजरायली डिफेन्स फोर्सेस आईडीएफले जनाएको हो। समाचार संस्था एएफपीले एक इजरायली सुरक्षा अधिकारीलाई उद्धृत गर्दै मारिएका व्यक्ति सिनवार भयो वा नभएको पुष्टि गर्न डीएनए परीक्षण भइरहेको जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
सिनवारले हमासको समग्र नेतृत्व सम्हालेको धेरै समय भएको थिएन, तर उनी विगत 9 वर्षदेखि समूह नेताको भूमिकामा थिए। सन् 1962मा गाजाको एउटा शरणार्थी शिविरमा जन्मिएका उनी 80को दशकदेखि नै हमासमा आबद्ध भएका थिए। उनलाई हमासका चरमपन्थी नेता मानिन्छ। हालैका दिनमा इजरायली हमलालाई रोक्नका निम्ति उनी गाजा स्थित हमासका सुरुङ सञ्जाल बीच बन्धकहरूद्वारा घेरिएर बसेका विवरणहरू व्यापक रूपमा आउने गरेका थिए। तर आईडीएफका अनुसार आज कारवाही चलाइएको भवनमा बन्धकहरूको कुनै संकेत पाइएन। सिनवारलाई गत वर्षको अक्टोबर 7मा दक्षिणी इजरायलमा भएको हमास आक्रमणको प्रमुख योजनाकार समेत ठानिँदै आएको छ। उक्त घटनामा 1200 जना मारिनुका साथै 100 भन्दा धेरैलाई बन्धक बनाइएको थियो। अघिल्ला हमास प्रमुख इस्माइल हानियाको मृत्यु भएपछि दोहामा 2 दिनसम्म चलेको हमासको सघन बैठकले सिनवारलाई नेतृत्व सुम्पिएको थियो। तेहरानमा क्षेप्यास्त्र आक्रमणमा परी मारिएका हानियाको हत्यामा पनि इजरायलकै हात रहेको ठानिन्छ।
अर्को विषय, समस्याग्रस्त घोषित भएका सहकारी संस्थाहरूबाट ऋण लिएका ऋणीहरूलाई रकम चुक्ता गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अन्तिम म्याद दिएको छ। तोकिएको म्यादभित्र ऋण चुक्ता नगरिए कालो सूचीमा राख्नेदेखि एका घर परिवारका सदस्यको सम्पत्ति रोका गर्ने चेतावनी समेत समितिले दिएको छ। बीबीसीसँग कुरा गर्दै समितिका अध्यक्ष श्रीमण कुमार गौतमले भने,
22वटा सहकारी मध्ये 3वटा सहकारीहरूको त समस्या हामीले हल गरिसकेर त्यसको प्रतिवेदन हामीले मन्त्रालयमा चाहिँ बुझाइसकेका छौँ। त्यो बाहेक 19वटा सहकारी मध्ये पछिल्लो चाहिँ नेपाल सहकारी वित्तीय संस्था लिमिटेड पछिल्लो सहकारी छ, त्यसको चाहिँ अहिले प्रक्रिया चाहिँ अझै पुगिसकेका छैन। हामीले त्यो 50 दिनको जुन समय छ त्यो समयावधि व्यतीत भएको छैन। अब त्यही अन्तर्गत चाहिँ हामीहरूले अन्य सहकारीको हकमा जो जो ऋणीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले आफ्नो चाहिँ ऋण सहकारीलाई तिर्न बुझाउनु पर्ने, तपाईँहरूको चाहिँ ऋण बुझाउन आउनुहोस् भनेर हामीले पत्राचार पनि गऱ्यौँ। त्यसपछि उनीहरूलाई चाहिँ सम्पूर्ण ऋणीहरूलाई चाहिँ हामीले SMS पठायौँ। त्यसमध्ये केही ऋणीहरू हामीसँग चाहिँ सम्पर्क गर्नुभयो, अधिकांश ऋणीहरू चाहिँ हामीसँग चाहिँ सम्पर्क गर्न, हाम्रो कार्यालयमा सम्पर्क गर्न आउनु भएन। अनि हामीले ऐनले दिएको चाहिँ अधिकार, नियमावलीले दिएको चाहिँ अधिकार प्रयोग गरेर अब हामीले अन्तिम 15 दिने सूचना उहाँहरूलाई हामीले जारी गर्यौँ। 15 दिने सूचनामा हामीले के भनेका छौँ भनेर भन्दाखेरि तपाईँहरू चाहिँ 15 दिनभित्र हामी कहाँ सम्पर्क गर्न आउनुहोस्, आफूलाई चाहिँ तिर्नुपर्ने चाहिँ ऋण तिर्नुहोस्, अन्यथा तपाईँहरूले चाहिँ त्यो ऋण तिर्नु भएन भने तपाईँ प्लस तपाईँको एका घरको चाहिँ परिवारको नाममा रहेको श्री सम्पत्ति, त्यसपछि जो जमानीकर्ताहरू हुनुहुन्छ जमानीकर्ताहरूको नाममा रहेको श्री सम्पत्ति समेत रोक्का राखेर कालो सूचीमा समेत राखेर र पासपोर्टसम्म चाहिँ हामीले बाहिर चाहिँ जान नपाउने हिसाबले चाहिँ रोक्का गर्ने अधिकार ऐनले दिएको छ। त्यही अन्तर्गत तपाईँहरू आउनुहोस् भनेर हामीले 15 दिने सूचना आज प्रकाशित गरेका छौँ।
त्यस्ता ऋणीको संख्या कति छ?
70,000 जति चाहिँ बचतकर्ताहरूले माग दाबी गर्नुभएको छ। मैले 19वटाको कुरा गरिरहेको छु। करिब करिब 40,000को चान्चुन 40,000को चाहिँ हाराहारीमा उहाँहरूको चाहिँ बचत दाबी छ। त्यसमध्ये अब करिब करिब चाहिँ 9-10 हजार, अब एक्ज्याक्ट त फिगर अब अहिले मसँग यहाँ उपलब्ध भएन, तर त्यो एक्ज्याक्ट चाहिँ 9-10 हजार चाहिँ ऋणीहरू हुनुहुन्छ सबै सहकारीहरूको, 19वटा सहकारीहरूको। उहाँ केही 7-8 हजार जति हुनुहुन्छ ऋणीहरू, अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो सूचना जारी गरेका छौँ।
यहाँहरूले जसरी ऋणीलाई ताकेता गरिराख्नु भएको छ, जसको डिपोजिट छ, जसले चाहिँ जम्मा गरेका छन्, तिनीहरूको दिलाउने तर्फ यहाँहरूको के रहन्छ पहल कदमी?
हजुर, हाम्रो चाहिँ पहिलो चाहिँ सोच भनेको चाहिँ ऋणीहरू त्यो सम्बन्धित सहकारीले लगानी गरेको चाहिँ ऋण होइन, त्यो चाहिँ उठाउँछौँ हामीले। त्यसपछि अरू यी सञ्चालकहरू हुनुभयो, अनि त्यसपछि लेखा समितिका सदस्यहरू हुनुभयो, ऋण प्रवाह गर्ने समितिका सदस्यज्यूहरू हुनुभयो, त्यसपछि ठुला कर्मचारी, सम्बन्धित सहकारीका ठुला कर्मचारीहरू जो चाहिँ त्यो प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको समेत श्री सम्पत्तिबाट चाहिँ हामीहरूले असल उपर गरिसकेपछि त्यो हामीले वितरण चाहिँ स्टार्ट गर्छौँ। अहिलेसम्म हामीले करिब करिब 82-83 करोडको चाहिँ हाराहारीमा हामीले वितरण पनि गरिसकेका छौँ। केही रकम चाहिँ केही सहकारीको चाहिँ थोरै एमाउन्टमा छ, केही हामीले सङ्कलन गरेका छौँ। अब त्यो पनि हामी चाहिँ जति सङ्कलन हुँदै जान्छ त्यो हामी क्रमशः चाहिँ सूचना निकालेर उहाँहरूलाई वितरण गर्दै जान्छौँ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतम। अधिकारीहरूले 22वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेकामा 3वटाको समस्या सम्बोधन गरिसकिएको समितिले जनाएको छ। अन्त्यमा हालैको बाढी तथा पहिरोसँग सम्बन्धित एउटा विषय। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समिति बैठकले बाढी तथा पहिरोले पुर्याएका क्षतिका आधारमा संकटग्रस्त घोषित पालिकाहरूलाई रकम उपलब्ध गराउन राष्ट्रिय परिषदलाई सिफारिस गरेको छ। परिषदका अध्यक्ष प्रधानमन्त्री हुन्छन्। समितिको निर्णयबारे प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले बीबीसीसँग भने,
कार्यकारी समितिको बैठकले मूलत सङ्कटग्रस्त क्षेत्र घोषणा भएका 71वटा पालिकाहरूलाई 3 क्याटेगोरीमा विभाजन गर्ने, अति प्रभावित, प्रभावित र सामान्य प्रभावित गरेर अति प्रभावितलाई 1 करोड, प्रभावितलाई 75 लाख र सामान्य प्रभावितलाई 50 लाख रुपियाँ त्यहाँको जनजीवनलाई सहज बनाउनको निम्ति, अत्यावश्यक सेवाहरूलाई सञ्चालन गर्नको निम्ति र आवश्यक राहत सामग्री प्रदान गर्नको निम्ति पालिकालाई जिल्ला विपद व्यवस्थापन समिति मार्फत चाहिँ उपलब्ध गराउनको निम्ति राष्ट्रिय परिषदमा सिफारिस गर्ने निर्णय गरेको छ र भोलि प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने राष्ट्रिय परिषदले यसमा थप निर्णय लिनेछ। दोस्रो कुरा भनेको खोज उद्धार राहतलाई थप प्रभावकारी बनाउन यन्त्र उपकरणहरू र हेलिकप्टर समेत अपर्याप्त भएको महसुस गरेर यसलाई पनि खरिद गर्नको निम्ति स्रोतको व्यवस्थापन गर्ने र खरिद गर्ने सम्बन्धमा थप निर्णय लिनको निम्ति राष्ट्रिय परिषदमै अनुरोध गर्ने अर्को निर्णय गरेको छ। भने तेस्रो कुरा चाहिँ जाजरकोट लगायत पश्चिम नेपालमा गएको जुन भूकम्प र यस वर्षको मनसुन भएको बाढी पहिरोबाट भएको विस्तृत क्षतिको आकलन गर्ने र यसको पुनर्निर्माणको कामहरू अलिक अगाडि बढाउनको निम्ति पनि थप आवश्यक निर्णय लिनको निम्ति राष्ट्रिय परिषदलाई सिफारिस गर्ने चाहिँ मूलत निर्णय गरेको छ।
गत असोज 21 गते सरकारले विभिन्न 20 जिल्लाका 71वटा स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।